थानकोटमा भर्खरै सञ्चालनमा आएको चन्द्रागिरी केबल कार अहिले खुबै चर्चाको विषय बनेको छ। मनकामनापछि काठमाडौँमै खुलेको चन्द्रागिरीको डाँडामा पुग्न भर्खरका केटाकेटी, कलेज पढ्ने ठिटाठिटीदेखि बुढाबुढी वा सपरिवार घुम्न जाने क्रेज बढिरहेको छ। तर त्यही चन्द्रागिरीमा भने ब्रम्हलुट भइरहेको छ। जनताहरू पाइले पछि ठगिन बाध्य भएका छन्। केबल कार चढेर भालेश्वर मन्दिर जाने जो कोही पर्यटकलाई सुरक्षाका कारण देखाउँदै पकाएका खानेकुरा र मदिरा लान पाइने छैन भनेर सूचना टाँसिएको छ। तर सुरक्षा भन्दा पनि यो ठगी गर्ने कायदा भएको गुनासो सर्वसाधारणहरूले पोखिरहेका छन्। कम्पनीले डाँडामा आफ्ना कम्पनीका बाहेकलाई अरूलाई न व्यवसाय गर्न दिएको छ न खानेकुरा लैजान नै दिएको छ। यता मनकामनामा भने चढ्दा कुनै पनि पर्यटकले खानेकुरा लैजान सक्छन्। मनकामनाको केबल कार चढ्दा चाहिँ असुरक्षा नहुने अनि यहाँ चाहिँ असुरक्षा हुने, यो त सिधा ठगी हो। चन्द्रागिरी पुगेका एक पर्यटकले अर्थसरोकार.कमसँग गुनासो पोखे। धर्मका नाममा समेत व्यापार गरी ठग्दैछ चन्द्रागिरी। चन्द्रागिरी मन्दिर परिसरमा यतिसम्मको लुट छ कि मन्दिरमा पूजा सामग्री समेत कम्पनी आफैले बेच्ने गरेको छ। यसअघि चन्द्रागिरीमा खाना लैजान नदिएको भन्दै केही सर्वसाधारणले विरोध समेत गरेका थिए। तर धर्मका नाममा जनता ठग्न पल्किएको कम्पनीले यसको व्यवस्था गर्दै यो ठगी कार्यलाई निरन्तरता जारी राखेको छ। यो हदसम्मको लुट, फातको 560, चन्द्रागिरीमा पाइन्छ नेपालकै महँगो मोमो। चन्द्रागिरीमा यो हदसम्मको लुट छ कि खानाको 560 रुपियाँ पर्छ भने एक प्लेट मोमोको 290 पर्दछ। यो सम्भवतः नेपालकै सबैभन्दा महँगो मोमो हो। 40 रुपियाँ पर्ने आइसक्रिमलाई 100 देखि 125 रुपियाँसम्म पर्छ भने 15 रुपियाँ पर्ने जेरीलाई 50 रुपियाँसम्म लिएर चन्द्रागिरीले ठगी गरिरहेको छ। के भन्छन् त चन्द्रागिरीका प्रतिनिधि र खाद्य विशेषज्ञ? आउनुहोस् एकछिन जानौँ। चन्द्रागिरीमा भइरहेको लुटबारे बुझ्न खोज्दा कम्पनीका प्रतिनिधिहरू सम्पर्कमा आउन चाहेनन्। यता खाद्य विशेषज्ञले भने खाना लैजाँदा असुरक्षा हुन्छ भन्ने कुरा गलत भएको अर्थसरोकार.कमलाई बताए। औसत दैनिक 3000 भन्दा बढी मानिसले केबल कार चढिरहेका छन्। यसरी सरसर्ती हिसाब गर्ने हो भने पनि चन्द्रागिरीले जनताको करोडौं रुपियाँ ठगी गरिरहेको छ। यो थियो चन्द्रागिरीको लुट सम्बन्धी एक विशेष रिपोर्ट जुन हामीले अर्थसरोकार.कमबाट साभार गरेका हौँ। यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।